बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली।
विद्यार्थीहरूलाई कृषि उत्पादन तथा प्राङ्गारिक उत्पादनको स्वास्थ्य सम्बन्धमा जानकारी गराउने उद्देश्यले थालनी गरिएको विद्यालय तरकारी खेती विस्तार हुँदै गएको छ। लगायत किसान सरोकारका साप्ताहिक सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुवातमा राजधानीमा स्कुल गार्डन र सरसफाई नीतिमा छलफल गर्न दुई दिने कार्यशाला आयोजना गरियो। वैशाख 21 र 22 गते चलेको कार्यशालामा कुपोषणको समस्यालाई दीर्घकालीन रूपमा समाधानका अन्तर्पक्षमा छलफल गरिएको थियो। नेपाल कृषि अनुसन्धान परिषद बागवानी अनुसन्धान महाशाखा खुमलटारले आयोजना गरेको कार्यशालामा स्कुल गार्डन र सरसफाईका वैज्ञानिक अवधारणा रामेछाप र दोलखाका 30वटा स्कुलहरूमा भएको प्रयोग र प्राप्त अनुसन्धान नतिजा नीति निर्माण गर्ने तहमा पुर्याउने उद्देश्यले कार्यशाला आयोजना गरिएको थियो।
जुन अवेरनेस छ, जुन ज्ञान छ, त्यो स्कुल लेभलबाट जाओस्, स्कुलको बच्चाहरूले त्यो सिकुन् र त्यसले चाहिँ भोलि गएर उनीहरूको फुड र न्युट्रिसन सेक्युरिटीमा काम गरोस्, यसले चाहिँ लङ टर्म इफेक्ट आओस् भन्ने चाहिँ यसको उद्देश्य हो।
स्विजरल्यान्डको आर्थिक सहयोग र वर्ल्ड भेजिटेबल सेन्टर ताइवानको प्राविधिक सहयोगमा गरिएको सो अनुसन्धानले नेपालमा कम खर्चमा कुपोषणको समस्या समाधान गर्न सक्ने वैज्ञानिक प्रमाण र प्रविधिहरू जुटाएको छ।
यसलाई चाहिँ आगामी वर्षदेखि कार्यक्रममा नै राखेर अन्य स्कुलहरूमा, अन्य जिल्लाहरूमा पनि लग्नुपर्छ भनेर हामीले सोच राखेका छौँ।
नेपाल, स्विजरल्यान्ड र ताइवानका वैज्ञानिकहरूले कार्यपत्र प्रस्तुत गरेको गोष्ठीमा राष्ट्रिय योजना आयोग, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल कृषि अनुसन्धान परिषदका उच्च अधिकारीहरू, व्यवस्थापिका संसद सदस्यहरूको सहभागिता थियो।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, नेपालको 2,70,000 हेक्टर जमिनमा हुने तरकारी खेतीका लागि 2400 मेट्रिक टन बिउको माग हुन्छ, तर उत्पादन 900 मेट्रिक टन मात्र छ। यसमध्ये माग बढिरहेको उन्नत जातको बिउको अन्तर्पक्ष आजको प्रस्तुतिमा समेटेका छौँ। अचेल किसानहरू परम्परागत बिउबाट भन्दा उन्नत अर्थात् हाइब्रिड बिउप्रति आकर्षित हुन थालेका छन्। उन्नत जातको बिउले उत्पादन बढाउने भएकाले कृषकहरूमा उत्पादनप्रति बढ्दै गएको उदासीनता कम गर्न मद्दत गर्छ। उत्पादन थपिने भएकै कारण रोजाइमा उन्नत बिउ पर्ने हो, किसानहरूको भनाइ छ।
त्यो चाहिँ अलिक छिटो पाक्छ, छिटो पाक्ने हुनाले अनि अब गाउँघरमा त अब गाईबस्तुलाई हुन्छ नि त, पिठो पनि बढी आउँछ, यसको हाइब्रिडले ठुल्ठुलो हुन्छ।
अहिले लोकलको भन्दा हाइब्रिडमा अलिक बढी उत्पादन हुने र छिटो पाक्ने अनि त्यो हुने हुन्छ नि त। लोकलहरूमा अब हाइब्रिडमा भन्दा अरू लोकलहरूको तपाईँको बढ्नेहरू हुन्छ, बढी हुन्छ, ढल्ने बिग्रिनेहरू हुन्छ।
नेपालमा जनसङ्ख्या र उत्पादकत्वको अनुपातमा खाद्यान्न उत्पादन हुन नसकेपछि उत्पादन बढाउन उन्नत जातको बिउ आयात गर्न थालिएको हो। यस प्रकारको बिउबाट उत्पादन हुने खाद्यान्नले भोक सङ्कट न्यूनीकरण गर्न सहयोग पुर्याउँछ, तर पौष्टिकताका दृष्टिले कति उपयुक्त प्रश्न उठ्ने गरेको छ। पौष्टिकताको कुरा छाडेर उत्पादनको मात्र कुरा गर्ने हो भने उन्नत जातको बिउको माग अत्याधिक छ।
धेरैजसो किसानहरूको चाहना भने चाहिँ कम समयमा बढी उत्पादन लिने हो। अब जस्तै हाम्रो स्थानीय जातहरू पनि तरकारीमा धेरै छन्, तर त्यो जातहरूको चाहिँ आफ्नै विशेषता भए तापनि उत्पादन दिनको लागि केही समय लाग्ने र अलिक कम उत्पादन हुने हुनाले गर्दा किसानहरूको चाहिँ अब छोटो समयमा बढी उत्पादन लिने चाहनाले गर्दाखेरि अब उन्नत बिउको चाहिँ प्रयोगको माग बढ्दैछ।
नेपालमा 35 प्रकारका तरकारीमा 323 प्रजातिका उन्नत बिउको प्रयोग हुँदै आएको छ। धान, मकै, भटमास जस्ता खाद्यान्नमा प्रयोग गरिने यो बिउमा पछिल्लो समय व्यावसायिक आकर्षण बढेको छ।
खेती गर्ने सन्दर्भमा भन्नुभयो भने लगभग जमिनको चाहिँ 75%, अहिलेको सन्दर्भमा भन्नुपर्दा 75% जमिनमा चाहिँ उन्नत बिउको चाहिँ अब प्रयोग भइरहेको छ। र किसानकै सन्दर्भमा भन्नुपर्दा क्वान्टिफाई गर्न चाहिँ त्यति सहज छैन, किनभने अब कोही किसानले चाहिँ एक रोपनीमा पनि गर्नुभएको छ, कसैले एक हेक्टरमा पनि गर्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ अब हेक्टरको हिसाबले चाहिँ हामीले भन्न सक्ने भयौँ।
भण्डारणका कोणबाट उन्नत जातका बिउभन्दा रैथाने जातका बिउ उपयुक्त मानिन्छन् भने उत्पादनका कोणबाट उन्नत जातका बिउ उपयुक्त मानिन्छ। सिर्जना गोलभेडा बिउ हाइब्रिड बिउको नेपाली नाम हो। नेपालमा सरकारले यो बिउलाई प्रवर्धन गरिरहेको छ। नेपालले सन् 2025 सम्ममा सरकारी क्षेत्रबाट करिब 20 र निजी क्षेत्रबाट 30 प्रकारका हाइब्रिड बिउ उत्पादन गर्ने लक्ष्य लिएको छ। एउटा हाइब्रिड भेराइटी तयार पार्न 6 वर्ष लाग्छ। त्यसैले यस लक्ष्यलाई सफल पार्न सरकारले बिउ बजेट विनियोजन र अनुसन्धान गर्न आवश्यक छ।
यो जात विकास भन्ने कुरो 1-2 वर्षमा नहुने कुरो, 6-8 वर्ष कम्तीमा लाग्ने कुरो हुनाले गर्दा यसमा चाहिँ थप चाहिँ जनशक्ति, त्यसमा चाहिँ आवश्यक चाहिँ बजेटको व्यवस्था र अनुसन्धान प्रणालीलाई चुस्त बनाउनु पर्ने चाहिँ सन्दर्भ रहेको अवस्थामा हामीसँग त्यो सबै हुन नसक्दाखेरि चाहिँ अब यो तरकारीको चाहिँ उन्नत तथा हाइब्रिड बिउहरूको आयात बढ्दै गएको।
किसानले उन्नत जातको बिउको प्रयोग गर्न थालेपछि वर्षेनी माग बढ्दै जान थालेको छ। यसको प्रमाण काठमाडौँको टेकुमा रहेको जय किसान सिड सेन्टर हो। 40 वर्ष अघि करिब 4 लाख रुपैयाँबाट सुरु भएको यो व्यवसायमा अहिले लगानी मात्र 12 करोड रुपैयाँ पुगेको छ। बिउको विषयमा जानकारी गराउनु पर्ने तथा बिउ उपलब्ध गराउनु पर्ने सरकारको दायित्व पूरा हुन नसकेपछि किसान समस्यामा छन्। सेन्टरका इन्चार्जको अनुभवले बताउँछ।
खासै सरकारले पनि खासै त्यस्तो विधि यसको लागि चाहिँ किसानहरूलाई चाहिँ आज मान्नुहोस् न, किसानले धान रोप्ने टाइममा मल पाउँदैन, सपोज मान्नुहोस् होइन, मकै रोप्ने टाइममा मल पाउँदैन, उहाँहरूले आफ्नो टाइममा केही पनि कि सरकारले यस्तो व्यवस्था गर्न सकेको छैन। आज प्राइभेट सेक्टरले अलिअलि धानिराखेको हो जहाँ पनि। आज मान्नुहोस् न, सरकारी कार्यालयलाई सामान चाहियो भने उहाँहरूसँग कुनै साधन छैन, कुनै स्रोत छैन। आज प्राइभेट फर्मले उहाँहरूलाई दिइराख्नु परेछ। एउटा गोलभेडामा लाग्ने रोग टुटा एफ्लुटा भन्ने रोग लाग्यो भने उहाँहरूसँग त्यो निदानको साधन छैन। आज प्राइभेट फर्मले हामीले बाहिरबाट मगाएर उहाँहरूलाई सामान दिइराखेको छु। यो अवस्था छ नेपालको।
परम्परागत बालीमा आयातित बिउ मिसाएर आफै उन्नत जातको बिउ उत्पादन गर्न पनि सकिन्छ। धान, मकै, भटमास जस्ता खाद्यान्न प्रयोग गरिने यस प्रकारको बिउ पछिल्लो समय व्यावसायिक खेतीमा प्रयोग हुँदै आएको छ। नेपालमा आयात गरिने उन्नत बिउ चीन, Chile, Bharat, Italy, Japan, France, America लगायतका देशबाट बढी परिमाणमा छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दर्शकवृन्द, नेपालको निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्न औजार तथा उपकरणको प्रयोग प्रवर्धन जरुरी छ। यो जरुरी एकातिरको पाटो भयो, अर्कोतिर किसानले औजार तथा उपकरणको प्रयोगलाई कसरी लिन्छन् त्यो अर्को पाटो। कृषिमा औजार उपकरणको प्रयोग, अभ्यास, सम्भावना र चुनौतीलाई केन्द्रमा राखेर आज हामी कुराकानी गर्छौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष स्वयं कुमार श्रेष्ठ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
समग्रमा नेपालको कुरा गर्नुपर्दाखेरि कृषि यान्त्रिकरणको अवस्था कस्तो छ?
पहिला चाहिँ धेरै जसो हातले काम गर्ने अथवा भनौँ न यो म्यानुअलले गर्ने चाहिँ अहिले चाहिँ धेरै जसो चाहिँ यान्त्रिकमै गइरहेछ। पहिला हलो भनेपछि अहिले चाहिँ तपाईँको भनौँ न मिनी टिलर, पावर टिलर र ट्र्याक्टरमा युज भइरहेछ अहिले।
नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले के कस्तो कार्यहरू गर्दै आइरहेको छ?
यो नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ भनेको यो भर्खर यो नयाँ भनौँ अहिले झन् झन् 2 वर्ष 3 वर्षै पुगेको छैन र अहिले नयाँ सङ्घ भएको हुनाले हामीले चाहिँ एउटा सङ्घलाई चाहिँ त्यसलाई अलिक व्यवस्थित तर्फबाट लगिरहेको छु र त्यसले चाहिँ साथसाथै हामीले चाहिँ यो नेपालमा चाहिँ कृषकहरूलाई चाहिँ कसरी एउटा यान्त्रिकमा चाहिँ लाने त भने विभिन्न हाम्रो देशमा चाहिँ हाम्रो यो कृषि यान्त्रिकरण भनौँ न आयात गरेर अथवा यहीँ बनाएर सप्लाई गर्ने बेच्ने हरेक कृषकहरूलाई चाहिँ त्यसलाई कसरी यो यान्त्रिक चाहिँ प्रयोग गर्ने, कस्तो कस्तो उपलब्ध छ भन्ने चाहिँ त्यसलाई चाहिँ एउटा सन्देशको हिसाबबाट दिनलाई पनि हामीले चाहिँ यो एउटा छाता सङ्गठन चाहिँ गठन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न प्रयोगहरू गर्ने, यसको जानकारी गराउने, त्यो हिसाबबाट हामीले त्यो लक्ष्य लिएर नै हामीले खास यो एउटा सङ्घ स्थापना गरेर चाहिँ सँगसँगै लानु लागेको।
जति पनि कृषि उपकरणहरू बाहिरबाट आयात हुन्छन् नि, त्यो किसानलाई त्यसको बारेमा जानकारी दिनको लागि के कस्तो माध्यमहरू प्रयोग गरेर दिनुहुन्छ?
कृषकहरूलाई चाहिँ हामीले कसरी जानकारी गराउँछौँ भनेपछि हाम्रो विभिन्न डिलरहरू मार्फत अथवा चाहिँ भनौँ न एउटा चाहिँ ठाउँ ठाउँमा गएर जिल्ला कृषि विकास कार्यालय अन्तर्गतबाट हामीले एउटा एवेरनेस प्रोग्रामहरू बनाएर त्यसलाई ट्रेनिङ दिएर विभिन्न हाम्रो व्यवसायहरूले त्यस्तो किसिमबाट गराएर चाहिँ एउटा यसको जानकारी गराइरहेको छौँ।
जति पनि अहिले मेसिनरी औजारहरू अनुदानको लागि अनुदान मार्फत पाइरहेको छ हैन, त्यसमा किसानहरूले बिक्री पछिको सेवा नपाएर कतिवटा मेसिनहरू थन्किरहेको अवस्था पनि छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
हजुर, होइन, त्यो तपाईँले भनेको एकदमै सही हो। किनभने मेसिन मात्रै ल्याएर चाहिँ बिक्री गरेर मात्रै पुग्दैन। किनभने एउटा सानो एउटा नटले पनि अथवा भनौँ न एउटा सानोभन्दा सानो एउटा भनौँ न 5 रुपियाँ जाने नटले पनि त्यो मेसिन चाहिँ रोक्न सक्छ। भनेपछि त्यसलाई चाहिँ यो गुनासो धेरै आइरहेको पनि हो र धेरै हदसम्म हामीले चाहिँ त्यसलाई कसरी समाधान गर्ने भनेर चाहिँ ठाउँ ठाउँमा जिल्लाहरू भयो कि एउटा सेवा केन्द्र सर्भिस ठाउँ राखेर हुन्छ कि त्यसलाई चाहिँ एउटा त्यसलाई चाहिँ कसरी यसलाई त्यो समाधान गर्ने भनेर अहिले हामीले त्यसमा पनि धेरै लागिरहेको छु। ठाउँ ठाउँमा गएर यसको चाहिँ सर्भिस स्टेसन राखेर हुन्छ कि एउटा चाहिँ डिलर मार्फत हुन्छ कि यसलाई चाहिँ पाट पूर्जा उपलब्ध गराउने हाम्रो एकदमै कोसिस पनि छ र बिस्तारै भइरहेको पनि छ।
सङ्घमा आबद्ध जति पनि व्यवसायीहरू हुनुहुन्छ नि, अहिलेसम्म के कस्तो चुनौतीहरू सामना गर्नुभएको छ?
र मेन कुरा के छ भने किसानहरूलाई अलिकति चाहिँ यो लगानी गर्नलाई चाहिँ जुन अब भनौँ न सबैसँग त आफ्नो आर्थिक चाहिँ हुन नसक्छ, ब्याङ्कबाट लोन लिनुपर्ने हुन्छ, त्यसलाई अलिकति सहयोग बनाइदियो भने अझै राम्रो हुन्छ कि भन्ने हाम्रो यो सङ्घको तर्फबाट एउटा सुझाव हो।
एज अ व्यवसायी यहाँहरूले चाहिँ कस्तो खालको समस्याहरू भोगिराख्नु भएको छ अहिलेसम्म?
यो ब्याङ्कहरूसँग चाहिँ एउटा जुन कर्जाको कुरा आयो, अलिकति चाहिँ जति जुन सरकारले चाहिँ कृषि कर्जामा चाहिँ जुन 5% भने जुन घोषणा गरेको त्यो चाहिँ हाम्रो कृषि यान्त्रिक आयातकर्ताहरूलाई र यो कृषि यान्त्रिकको चाहिँ व्यवसाय गर्नेहरूलाई पनि त्यो लागू गर्नु पर्यो भनेर चाहिँ यो एउटा चाहिँ हामीले सरकारले चाहिँ हामीले भनिरहेको छु। हामीले भर्खर यो 6-7 महिना 8 महिना अगाडि हाम्रो गभर्नर ज्यूसँग चाहिँ भेटेको थियो यही कुरा लिएर। उहाँले के भन्नुभयो भने यो कृषि कर्जा भनेको चिज चाहिँ उहाँहरूको तर्फबाट यो त अर्थ मन्त्रालयबाट ल्याएको प्रोग्राम हो भनेपछि अर्थ मन्त्रालयबाटै त्यो कुरा आउनु पर्यो, उहाँहरूले मात्रै गर्नु नसक्ने जस्तो कुरा आयो। कृषि मेसिनरी व्यवसायलाई पनि अलिकति सुलभ तरिकाले चाहिँ यो कर्जाहरू पायो भने त्यसले त्यही अनुसारको कृषकहरूलाई पनि हामीले सहुलियत दरले चाहिँ मेसिन उपलब्ध गराउन सकिनेछ।
अहिलेसम्म नेपालमा कुन कुन प्रविधि उपकरणहरू भित्रिसकेका छन्?
तपाईँको मिनी टिलर भनेर चाहिँ तपाईँ पहिला चाहिँ ट्र्याक्टर मात्रै हुन्थ्यो, पावर टिलर। अब यो पहाडी इलाकामा भनौँ न हिमाली भेगमा लान गाह्रो थियो। अब अहिले मिनी टिलरहरू आइरहेछ, तपाईँको दुईजना बोकेर लान सक्छ, त्यहाँ काम गर्न सक्छ र घर घरमा चाहिँ त्यो राख्न सकिन्छ, किनभने सानो छ। हामीले भनौँ न हलोको सट्टा चाहिँ त्यसको युज हुन्छ भन्ने हिसाबबाट, किनभने यसमा सस्तो पनि छ र त्यसलाई चाहिँ ड्राइभर अलग चाहिँदैन। आफूले जसले किन्यो त्यसले नै 1-2 घन्टा तालिम लियो भने आफूले जोत्न सक्छ र एकछिन भनौँ न 1 घन्टा फुर्सद भयो भने जोत्नु पर्यो, मतलब ड्राइभर राखिराख्नु जरुरी छैन। र अरू विभिन्न किसिमको मेसिनहरू जस्तै अब भनौँ न वाटर पम्प त आइरहेकै हो। अब यो पोस्ट हार्भेस्टमा कम्बाइन्ड राइस मिल भयो भने मतलब यो धान कुट्ने र पिसान एउटै भएको छ, कन्ठेसहरू छ। अहिले थोपा सिँचाइहरूमा पनि नयाँ नयाँ प्रविधि आइरहेछ सिँचाइहरूमा। मतलब अहिले धेरै किसिमको मेसिन त अब तपाईँहरूले अहिले डिटेलली दिनु सकिँदैन, तर जे होस् पहिलाको अहिले धेरै फरक त हामी अझै अरू नयाँ नयाँ प्रविधिहरू अझै आयात गर्नेमा भइरहेछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ किसान दाजुभाइहरूलाई?
अनि किसान दाजुभाइले चाहिँ हामीले के भन्न चाहन्छौँ भने मेसिनहरू भनौँ न कृषि यान्त्रिक किन्दाखेरि कमसेकम एउटा चाहिँ क्वालिटी हेरेर किन्नु पर्यो। जसले चाहिँ तपाईँको चाहिँ सर्भिस दिन सक्छ, जसले चाहिँ स्पेयर पार्ट्सको उपलब्ध गराउन सक्छ, त्यो ब्रान्डको अथवा त्यो किसिमको यान्त्रिक किन्यो भने अझै तपाईँले एउटा राम्रो हुन्छ। र एउटा कुरा के छ भने जति पनि अहिले आइरहेछ, कुनै चाहिँ अब खालि भाउ मात्रै हेरेर नहेर्नुहोस्, अलि भनौँ न एउटा क्वालिटी हेरेर चाहिँ किन्नुहोस् भन्ने मेरो चाहिँ एउटा भनौँ न एउटा सुझाव हो भन्नु पर्यो।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कृषि क्षेत्रमा भित्रिएको प्रविधिले मजदुरलाई मालिक बनाउन सक्छ। रोजगारी खोज्दै हिँड्नेले अरूलाई रोजगारी दिने हैसियत बनाउन सक्छन्। यसको उदाहरण हुन् खोजराज कटुवाल। अबको प्रस्तुतिमा कटुवालले कृषि क्षेत्रमा प्राप्त गरेको सफलताको कथा प्रस्तुत गर्दैछौँ। नेपालमा रोजगारीको सम्भावना नदेखेर 2004 सालमा इजरायल पुगेका खोजराज कटुवाल अहिले विदेशी भूमिबाट फर्किएर नेपालमा युवाहरूलाई रोजगारी दिइरहेका छन्। 7 वर्ष इजरायल बसाइमा सिकेको कृषिको व्यवसायीकरण सम्बन्धी ज्ञान नेपालमा व्यवसायिक कृषि, कृषि क्षेत्रको उत्पादकत्व वृद्धि तथा रोजगारीका लागि अवसर बनेको छ।
नेपालमा के पनि सम्भावना छैन भनेर विदेश बसियो लगभग 13 वर्ष। विदेश बस्दाखेरि चाहिँ विदेशमा पनि काम चाहिँ फेरि यस्तै कृषिकै काम गर्न पाइयो हैन। अनि त्यहाँ चाहिँ सजिलो तरिकाले कृषि गरेको देखियो, सिकियो हैन, अनि बुझियो पनि। जब त्यहाँ सजिलो तरिकाले कृषि गर्न सकिँदो रहेछ भने नेपालमा त टेक्नोलोजी नभएर मात्रै रहेछ त कृषि त गाह्रो भएको, सही टेक्नोलोजीको प्रयोग गरेर कृषि गऱ्यो भने त कृषि पनि सजिलो हुँदो रहेछ भन्ने जब इजरायलले त्यो कुरा चाहिँ हामीलाई सिकायो, अनि फर्केर आइसकेपछि चाहिँ आफैले चाहिँ यो गर्न मन लाग्यो।
पेसाप्रतिको दृढ इच्छा शक्ति र निरन्तर मेहनतका कारण कटुवाल क्रमशः पेसामा सफल बन्दै गए। थोपा सिँचाइमा हात हाल्नु अघि होटल व्यवसाय सञ्चालन गरेका खोजराजले काठमाडौँको जितपुर फेदीमा सुरु गरेको गोलभेडा लगायत हरिया तरकारी खेतीले अहिले पनि उत्पादन दिइरहेको छ। उनी नेपाल थोपा सिँचाइ प्रणालीका कार्यकारी निर्देशक भएर व्यवसायको नेतृत्व गरिरहेका छन्। यस कम्पनीले कृषिलाई व्यवसायीकरण गरी खाद्य सुरक्षा र आय आर्जन वृद्धिका लागि कृषकहरूलाई आवश्यक प्रविधि र उपकरणहरू उपलब्ध गराउँदै आएको छ, जसकारण किसानहरू लाभान्वित भएका छन्।
मलेसियामा साझा सवाल न्युज सुनेको थिएँ। त्यो न्युज सुन्दाखेरि यो इजरायली प्रविधि यहाँ ट्रेनिङ पाइन्छ भनेर त्यो साझा सवालको माध्यमदेखि यहाँसम्म आइपुगेको हो।
थोपा सिँचाइमा चाहिँ धेरै जस्तो अब जस सुविधा चाहिँ हुने रहेछ। 10 जना मान्छे लाग्ने ठाउँमा चाहिँ हामी 2 जना परिवारले पनि सकिने रहेछ।
पानी दिनको लागि र औषधि मलखादको लागि चाहिँ थोपा सिँचाइ अति अनिवार्य भएको हिसाबले आज चाहिँ हामी यो प्रविधिलाई सँगै सम्हालेर कार्य गर्दैछौँ।
पहिलो वर्षमै उठ्छ यो त। अब राम्रो पानीको राम्रो छ, फिल्टरिङ राम्रो छ भने त 5-7 वर्ष केही पनि हुँदैन।
कटुवालले प्राप्त गरेको सफलतालाई निरन्तर कायम राख्नुमा उनकी जीवनसङ्गिनी सरिता कटुवालको ठूलो हात छ।
त्यही नै गरिरहेको छ हामीले चाहिँ।
अभावमा बाँचेर तथा सङ्घर्ष गर्दा सँगै भएर सरिताले खोजराजलाई सफल बनाएकी हुन्।
जुनै पनि काम उहाँले छानिराख्नु भएको छ नि, अब साथ दिन्न गर्दिनँ भनेर त मैले अहिलेसम्म गरेकै छैन। मैले नगरिकन उहाँलाई सपोर्ट मिलेको पनि छैन होइन, मैले दिइरहेको छु।
कटुवाल दम्पतिको व्यवसायमा छोराहरू पनि साथै छन्। मातापिताको साथमा रहेर व्यवसायी बन्ने अभ्यास गरेकोमा सन्तानप्रति आमाबाबु गर्व गर्छन्।
सबैजसो बाउआमाले छोराछोरीहरूलाई आफ्नो चाहिँ क्यारियर बनाउनको लागि युरोप, अमेरिका, अस्ट्रेलियाको सपना देख्नुहुन्छ हैन। म एउटा चाहिँ यस्तो खालको बाउ हैन, जसले मेरो छोरा चाहिँ अस्ट्रेलिया चाहिँ जान्छु भन्दा पनि उसलाई यहीँ गर्नुपर्छ भनेर चाहिँ मैले उसलाई चाहिँ रोकेँ हैन, र यहीँ म सँगसँगै लगाएर चाहिँ गराउँदैछु।
पारस कटुवाल उनका जेठा छोरा हुन्। नेपाल थोपा सिँचाइमा उनी महाप्रबन्धकका रूपमा कार्यरत छन्। बुबाले रोजेको व्यवसायमा सन्तुष्टि लिइरहेका उनी कृषि क्षेत्रमा प्रशस्तै सम्भावना देख्छन्।
बाबाले चाहिँ के भन्नुभयो भने अब एउटा बेस छ यहाँ नेपालमा, नेपाल म किनकि उहाँ 22-23 वर्ष विदेश बसिसक्नु भएको होइन, तर पनि केही उपलब्धि नभएको त्यो जुन आफ्नो इक्जाम्पल उहाँले सुरुमा त मैले मानेकै थिइनँ, त्यो मान्ने कुरै पनि थिएन कि सुरुमा, त्यो बेलामा त्यस्तै थियो। तर उहाँले आफ्नो इक्जाम्पल दिएर कि म 22-23 वर्ष बसेँ बाहिर के भयो त, तेरो पनि त्यही हुन्छ भने पछाडि त्यो बेला मात्रै मेरो अनि दिमागमा बत्ती बलेको थियो कि त्यो बेलामा। अनि ए हो त, ठिक हो त, हामी कन्ट्रीको जिडिपीमा धेरै सहयोग गरिरहेछौँ मान्छेको प्रडक्सन इन्क्रिज गरेर। त्यो कुराले चाहिँ मलाई अझै मोटिभेट गरायो कि होइन, यो चिजलाई चाहिँ हामीले चाहिँ धेरै राम्रो काम गरिरहेछौँ, मलाई म्यासिभ स्केलमा लानुपर्ने रहेछ भन्ने खालको सोचले अब मलाई नेपालमै बस्नलाई अझै मोटिभेट गरायो।
परिवार साथमै हुनु चुनौतीको अन्त्य होइन। नेपालमा थोपा सिँचाइ प्रवर्धन गर्न तथा उत्पादकत्वसँग जोड्न सानो कुरा थिएन।
एउटा सानो फार्मिङको कन्सेप्टबाट सुरु गरेको चाहिँ कम्पनीले नेपालमा सबैभन्दा ठुलो थोपा सिँचाइ जुन मनाङमा स्याउ फार्ममा छ 750 रोपनी एरियामा, त्यसमा हामीले जडान गरेका छौँ। त्यसपछि चाहिँ नेपालको सबैभन्दा ठुलो सिँचाइ मन्त्रालय सिँचाइ विभागबाट चाहिँ के अरे फन्डिङ भएको चाहिँ प्रोजेक्ट सोलर लिफ्ट इरिगेसन जुन रामेछापको धापकामा छ त्यो हामीले गरेका छौँ। र झन्डै 400 रोपनीमा स्प्रिङ्कलर सिँचाइ गरेका छौँ भन्दाखेरि र चाहिँ 15-20 बिघा जग्गामा थोपा सिँचाइबाट चाहिँ हामीले केराको टिस्यु कल्चरहरूमा चाहिँ गरेको छौँ, जुन आज देशकै नमुना केरा चाहिँ फार्म भएर चाहिँ हरेक मान्छेहरू त्यो फार्महरू हेर्न जानुहुन्छ होइन। यस्तो यस्तो चाहिँ देशको चाहिँ अनि नेपालमा चाहिँ पहिलोचोटि हाइटेक ग्रिन हाउस हामीले निर्माण गरेका छौँ होइन। त्यो सबै कामहरू चाहिँ कसरी गरियो भन्दाखेरि चाहिँ टिम होइन, म आफू सबै काम म आफूले गरेको चाहिँ भनेर म भन्दिनँ कि मेरो टिमले चाहिँ होइन जुन सपोर्ट मलाई गर्नुभएको छ, मेरो मन भावना बुझेर जसरी उहाँले चाहिँ काम गर्नुभएको छ, रात दिन खर्च, म चाहिँ त्यो श्रेय चाहिँ मेरो टिमलाई दिन्छु।
55 लाख रुपैयाँ लगानीबाट सुरु गरेको यो व्यवसायको अहिलेको लगानी 5 करोड रुपैयाँ पुगेको छ। उनको कम्पनीमा 30 जना व्यक्तिले प्रत्यक्ष रोजगारी पाएका छन् भने नेपालभर 36वटा डिलर मार्फत सेवा वितरण भइरहेको छ।
जब कसैले चाहिँ एउटा फार्मिङ गर्छ भनेदेखि त्यो फार्मिङ कुन ठाउँमा गर्ने हो त्यसको कन्सेप्टदेखि लिएर होइन, त्यहाँ के गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउन सक्छ त्यसको चाहिँ प्रयोग गरेर हामी चाहिँ थोपा सिँचाइ हुन्छ कि स्प्रिङ्कलर सिँचाइ हुन्छ कि फोगर सिँचाइ हुन्छ कि ग्रिन हाउस हुन्छ कि सामान्य चाहिँ टनेल हाउसहरू हुन्छ कि सेड हाउसहरू हुन्छ कि होइन, कस्तो खालको कृषि गर्दाखेरि चाहिँ त्यहाँबाट बेनिफिट लिन सकिन्छ भन्ने त्यो प्रपोजल सहित चाहिँ हामी उहाँलाई चाहिँ सिकाएर पनि हामी त्यो खालको चाहिँ काम चाहिँ गराउँछौँ।
इजरायलको अनुभवसँगै उनले साउदी, दुबई, थाइल्यान्ड, चीन, भारत लगायतका देशमा कृषि प्रविधि प्रयोगका बारेमा अवलोकन गरेका छन्। उनले कृषि व्यवसायको प्रवर्धनमा पुर्याएको योगदान महत्त्वपूर्ण रहेको देखाउने प्रमाण घरको भित्तामा राखिएका सम्मान प्रशंसा पत्र तथा कदर पत्रहरू हुन्। थोपा सिँचाइबाट किसानहरू परम्परागत एवं झन्झटिलो प्रणालीबाट मुक्त भई नयाँ प्रविधिमा अभ्यस्त हुन थालेका छन्। उपकरणको प्रयोगतर्फ आकर्षित हुन थालेका छन्। यस कार्यमा नेपाल थोपा सिँचाइ प्रणालीको कामलाई अगुवाको रूपमा हेर्न सकिन्छ। अर्कोतिर प्रविधिको प्रयोगले मजदुर मालिक बन्न सक्छ भन्ने उदाहरण बनेका खोजराजले प्राप्त गरेको सफलता कृषि पेसामा लाग्न चाहने किसानका लागि प्रेरणा बन्न सक्छ। व्यक्ति र संस्था दुवै उदाहरणीय भएकाले यो संयोजनलाई कृषि प्रवर्धन तथा अनुसन्धानका लागि उपयोग गर्न सक्ने देखिएको छ।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन, त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ।
तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
किसान कार्यक्रमको साथमा मेरो एग्रो प्राली,